यहाँले आफूले आफूलाई झोले भन्न तयार हुनुहुन्छ त?
म मान्छु, म मस्तिष्कमा बोकेर हिँड्न तयार छु।
बिद्या भण्डारी पोलिटिक्समा आउन अथवा नेकपा एमालेमा आउनु भएन भने यहाँहरू नेता कसलाई मान्नुहुन्छ? केपी ओलीलाई त यहाँले नेता लगभग मान्न छोडिसक्नु भएको भन्ने नि।
छलफल त गर्न पाइन्छ क्या पार्टीभित्र।
एमालेमा चाहिँ पाइँदैन जस्तो छ नि त। माधव नेपालदेखि लिएर हाम्रो भीम होइन, उहाँ भीम रावलहरू त बोल्दा बोल्दै नै उहाँहरूलाई पार्टीबाट चाहिँ हटाइएको हो नि त। नमस्कार, ओबी म्यागजिनमा यहाँहरूलाई स्वागत छ। म विवेक दाहाल। हरेक साता एकजना विशेष अतिथिको साथमा उपस्थित हुने यस ओबी म्यागजिन कार्यक्रममा यहाँहरूलाई आज पनि हामीले एकजना विशेष अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि राजनीतिक व्यक्तित्व हुनुहुन्छ विराटनगर महानगरपालिकामा नेकपा एमालेका अध्यक्ष बन्नुभएका बलराम गिरि नबिन भनेर चिनिनुहुने बलराम गिरि हुनुहुन्छ आज हामीसँग। उहाँसँग आज हामी नेकपा एमाले विराटनगर महानगरपालिकामा के कस्ता कामहरू गरिरहेको छन् र मिसन 84 को लागि उहाँहरूको अभियान के छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म कार्यक्रममा बलराम गिरीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद विवेकजी।
अब विराटनगर महानगरपालिकामा चाहिँ एउटा भर्खरै भनौँ न यहाँ निर्वाचित हुनुभएको छ, त्यति धेरै मिडियामा पनि आइसक्नु भएको छैन। सम्भवतः पहिलोपटक नै यहाँ टेलिभिजन अन्तर्वार्ता अथवा मिडिया अन्तर्वार्ता दिँदै हुनुहुन्छ भिडियोमा। कस्तो महसुस भइरहेछ अहिले यो अध्यक्ष पद पाइसके पछाडि? किनभने ठुलो दौडधुप पछाडि यहाँहरूको चाहिँ यो अध्यक्ष पदमा यहाँहरू चाहिँ विजय भएर चाहिँ आउनु भएको छ, कस्तो महसुस भइरहेछ?
आज जे होस् यो मिडियामा, भिडियो मिडियामा चाहिँ पहिलोचोटि बोलाइदिनु भएको छ। म सर्वप्रथम त मलाई निम्तो गर्नुभएकोमा म आवर विराटनगर परिवारप्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हामीले नेकपा एमाले विराटनगर महानगर कमिटीको पहिलो अधिवेशनबाट कमरेड सागर थापा र कमरेड रोहित कोइराला अध्यक्ष र सचिव निर्वाचित भइसकेपछिको त्यो कमिटीमा एज अ सचिवालय सदस्य र आर्थिक विभाग प्रमुखको जिम्मेवारी मैले लिइरहँदा र त्यो बिचमा यो विराटनगरको पार्टी अगाडि बढाउने प्रक्रियामा सङ्गठनलाई अगाडि बढाउने विषयमा म अध्यक्ष र सचिवको सँगसँगै म विभिन्न वार्डहरूमा र विभिन्न कामहरू पार्टीको सङ्गठनका सन्दर्भमा र महानगरमा पार्टीलाई अगाडि बढाउनको निमित्त विकासका योजनाहरूका सन्दर्भमा म अलिक बढी लागेँ। र दोस्रो अधिवेशनभन्दा अगाडि हाम्रो विराटनगर महानगरमा केही चाहिँ एउटा समस्या आइपऱ्यो, मानगढ खानेपानी। त्यो मानगढ खानेपानीमा चाहिँ पार्टीका अध्यक्ष, महानगर कमिटीका अध्यक्ष कमरेड सागर थापा, उपसचिव कमरेड नवराज नेपाल लगायतका साथीहरूलाई कारवाही भइसकेपछि पार्टीको एउटा गति, जुन गतिले महानगर कमिटी अगाडि बढ्दै थियो त्यसमा केही अवरोधहरू सिर्जना भयो। त्यो अवरोधहरू सिर्जना भइसकेपछि पार्टीको प्रदेश कमिटी र जिल्ला कमिटीले चाहिँ एउटा नयाँ सङ्गठन कमिटीको घोषणा गर्यो। त्यो सङ्गठन कमिटीको सचिवको रूपमा मलाई पार्टीले जिम्मेवारी दिइसकेपछि म अध्यक्ष कमरेड रोहित कोइराला र म सचिव बलराम गिरि चाहिँ पार्टी बनाउने अभियानमा, सङ्गठन बनाउने अभियानमा यो विराटनगरमा एमालेको एउटा चाहिँ गुमेको साख जे छ त्यसलाई फर्काउने एउटा अभियान लिएर हामी हिँड्यौँ। र हिँड्दै गर्दाखेरि तल तलसम्म धेरै प्रतिनिधि साथीहरू चाहिँ यो पार्टीको माया असाध्यै धेरै देखियो र पार्टी बनाउने यो अभियानमा र विराटनगरमा थुप्रै हिजो भूमिगत कालमा पार्टीको चाहिँ मालेको अभियानमा जोडिनुभएका थुप्रै साथीहरू, थुप्रै अग्रजहरू चाहिँ पार्टीसँग अहिले सम्बन्ध टुटाएर बस्नुभएको देखियो। यसलाई हामीले विशेष गरी पहल कदमी गऱ्यौँ र अहिलेको दोस्रो अधिवेशनमा प्रतिनिधि साथीहरूले चाहिँ मलाई अध्यक्ष निर्वाचित गराउनु भएको छ र त्यो मलाई अध्यक्षमा निर्वाचित गराउनु हुने ती प्रतिनिधि साथीहरूप्रति पनि म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले दोस्रो अधिवेशनबाट म अध्यक्ष भइसकेपछि अहिले हाम्रो एउटा टिम, यो अध्यक्ष, म अध्यक्ष लगायतको एउटा टिम चाहिँ निर्वाचन मार्फत प्रतिनिधि साथीहरूले एउटा टिम बनाउनु भएको छ। त्यो कमिटीले अहिले विराटनगरको सङ्गठनका कामहरू, रचनात्मक कामहरू र जनतासँग जोडिने कामहरू हामी गरिरहेका छौँ।
यहाँ अध्यक्ष भइसके पछाडि चाहिँ यहाँले ल्याउनुभएका योजनाहरू अथवा पार्टीलाई अझै मजबुत बनाउन गरिएका कार्यहरू चाहिँ के के गरिराख्नु भएको छ अथवा योजना के छ?
अहिले हामीले अध्यक्ष भइसकेपछि, म अध्यक्ष भइसकेपछि यो दोस्रो अधिवेशनबाट नयाँ कमिटी आइसकेपछि हामीले सबैभन्दा पहिला हामीले के गर्यौँ भने अहिलेसम्म नभएको कुरा हामीले चाहिँ अहिले पार्टी चाहिँ कामहरू अब वार्षिक कार्ययोजना बनाएर गर्नुपर्छ। त्यो वार्षिक कार्ययोजनालाई सफल बनाउनको निमित्त वार्षिक बजेट लिएर काम गर्नुपर्छ भन्ने हिसाबले हामीले अहिले सर्वप्रथम चाहिँ वार्षिक योजना हामीले अस्तिको दोस्रो पूर्ण बैठकबाट वार्षिक कार्ययोजना पास गरेका छौँ। अब हामी चाहिँ पार्टीको क्यालेन्डरबाट काम गर्छौँ। अब पार्टीको हरेक गतिविधि क्यालेन्डर अनुसार हुनेछन्। र अहिले हामीले गरेको दोस्रो काम, अहिले हामी निर्वाचित हुने बित्तिकै के भयो भने पार्टीको नवीकरणको अभियान पार्टीको सङ्गठित सदस्यहरूको नवीकरणको अभियान तीव्र रूपमा सबै जिल्लामा सकिसकेको र मोरङमा पनि चाँडो सक्नुपर्ने भएको र विराटनगरको महानगरपालिका पनि यहाँका चाहिँ कोशी प्रदेशको एउटा ठुलो स्थानीय तह, स्थानीय पालिका, यो एकमात्र महानगरपालिका भएको कारण र त्यति बेला हामीसँग 3302 पार्टी सङ्गठित सदस्य हुनुहुन्थ्यो। अहिले हामीले त्यसलाई बढाएर लगभग 4555 पार्टी सदस्यताहरू बनाउने क्रममा हामी 19वटा वार्ड पुग्यौँ। 19वटा वार्डका त्यहाँका पुराना वामपन्थी नेताहरूसँग, त्यहाँका पुराना अग्रज नेताहरूसँग, त्यहाँका अहिलेका पार्टीका कमिटीहरूसँग र अहिलेका महानगर कमिटीको सक्रियतामा हामीले त्यो एउटा उपलब्धि हासिल गऱ्यौँ। त्यसै गरी अहिले पार्टी चाहिँ अब सङ्गठनका कामहरू, पार्टीका गतिविधिहरू मात्रै होइन, अब पार्टी चाहिँ जनतासँग पनि जोडिनुपर्छ, रचनात्मक क्रियाकलापहरू पनि गर्नुपर्छ भन्ने हेतुले अहिले हामीले चाहिँ बिचमा ब्लड डोनेसन कार्यक्रमहरू गऱ्यौँ। यहाँहरूकै मिडियामा हामीलाई प्रशस्त यहाँ तपाईँहरूले स्पेस दिनुभएको थियो। त्यसै गरी हामीले वृक्षारोपण कार्यक्रम गऱ्यौँ। पार्टी अफिसको अगाडि हामीले वृक्षारोपण कार्यक्रमहरू गऱ्यौँ। त्यसै गरी हामीले एउटा चाहिँ टिनेजरका विद्यार्थीहरूलाई चाहिँ पार्टीसँग जोड्नको अभियानको रूपमा हामीले मदन जयन्तीको अवसरमा चाहिँ हामीले मदन भण्डारीको विषयमा अहिलेको लोकतान्त्रिक अभियानमा कमरेड मदन भण्डारीको योगदानको विषयमा हामीले अन्तर्माध्यमिक वक्तृत्व कला प्रतियोगिता गऱ्यौँ। त्यसै गरी हामीले अहिलेको यो बिचमा म निर्वाचित भइसकेपछि निर्वाचित यो दोस्रो अधिवेशन पछाडिको हाम्रो कमिटीले जनप्रतिनिधि र चाहिँ पार्टीको सम्बन्ध अझै सुदृढ हुनुपर्छ। जनप्रतिनिधिहरू हाम्रा पोस्टर हुन्, जनप्रतिनिधि हाम्रा ब्रान्ड हुन्, जनप्रतिनिधिले गरेका राम्रा कामहरू पार्टीले प्रसार गर्नुपर्छ। यी कुराहरूलाई चाहिँ पार्टी र जनप्रतिनिधिहरूको बिचको केही गुनासा, केही समस्याहरू थिए, ती समस्यालाई निराकरण गर्नको निमित्त हामीले एउटा अन्तर्संवाद कार्यक्रम चलायौँ, जसको चाहिँ एकदमै धेरै सकारात्मक परिणाम आएको छ। यो अहिलेको तपाईँको बजेटमा पार्टीका नेता कमिटीहरूले आफ्नो योजनाहरू चाहिँ वडाध्यक्ष मार्फत प्रस्तुत गर्नुभएको छ र यसले सिङ्गो पार्टीलाई चाहिँ अगाडि बढाउन मद्दत गरेको छ।
अब विराटनगरलाई हेर्ने हो भने चाहिँ लामो समयदेखि चाहिँ एउटा कङ्ग्रेसको एउटा गढको रूपमा पनि अथवा चाहिँ कङ्ग्रेसले झन्डा गाडेको ठाउँको रूपमा पनि यसलाई हेरिन्छ। अब त्यस्तो ठाउँको एउटा महानगरको जिम्मेवारी लिएर बस्नु भएको छ होइन, यो साँच्चीकै काङ्ग्रेसकै गढ रहेछ कि यो के रहेछ? यो यसलाई तोड्नलाई कतिको सफल हुन्छ जस्तो लाग्छ? किनभने अब अहिले त पुराना दल र नयाँ दल भनेर चाहिँ पुरानो भर्सेस नयाँको पनि एउटा होइन एउटा समीकरण अथवा चाहिँ एउटा खेल चलिरहेको अवस्थामा, 84को चुनाव आइरहेको अवस्थामा चाहिँ यो चाहिँ कतिको सहज छ जस्तो लाग्छ यहाँलाई काङ्ग्रेस अथवा नयाँ पार्टीहरूसँग तपाईँहरू चाहिँ भिड्नको लागि?
यस्तो रहेछ, अहिले म बिचमा 10 वर्ष महानगरको विभिन्न पार्टीको कमिटीमा बसेर काम गरेँ र म पनि पहिला चाहिँ तपाईँले सोचे जस्तै सोच्ने, यो काङ्ग्रेसकै गढ हो भन्ने। अब विरासतका हिसाबले हिजो कोइराला परिवारको विरासत त हो विराटनगर होइन, तर त्यो सँगसँगै मनमोहनको चाहिँ विद्रोह पनि यही हो, कम्युनिस्टहरूको चाहिँ उत्खनन पनि यही हो, कमरेड मदन भण्डारीको कर्मथलो पनि यही हो। त्यस कारणले यहाँका हरेक व्यक्तिहरूमा त्यो वामपन्थी रगत, त्यो वामपन्थी विचार अहिले पनि छ। तर कता कता चाहिँ हामी कम्युनिस्ट, हामी नेताहरूले चाहिँ त्यसलाई चाहिँ एकीकृत गर्न, उनीहरूलाई चाहिँ मूलधारमा पार्टीको काममा लाउन नसकेको कारणले गर्दा त्यस्तो देखिएको छ। काङ्ग्रेसहरूको अलिक बालबला देखिएको छ। 54 सालसम्म त्यो समस्या देखिएको थिएन। 54 सालमा हामीले शानदार चुनाव चाहिँ मेयर उपमेयरसहित हामीले चुनाव जितेका छौँ। अहिले पनि हामीले 9वटा वार्ड अध्यक्षसहित चाहिँ बहुमत कार्यपालिका सदस्यहरू जितेका छौँ। यस कारणले काङ्ग्रेसकै गढ भन्ने त्यो पनि के थियो भने हिजोको समीकरणको कारणले थियो। त्यो समीकरण नभएका त्योभन्दा धेरै सिटहरूमा एमाले जित्न सक्ने काबिल यो विराटनगरमा छ। यद्यपि विराटनगरमा हाम्रा पार्टीका काम गतिविधिहरू चाहिँ अलिक सूक्ष्म तरिकाले, अलिक सुस्त तरिकाले योभन्दा अगाडि चलिरहेका थिए र हामी अहिले त्यसलाई चाहिँ त्यही सुस्तलाई तीव्र गतिमा अगाडि बढाउने र ती पुराना हिजो मनमोहनसँग काम गर्ने अग्रजहरू अहिले पनि पार्टीमा हुनुहुन्छ, पार्टीले अहिले पनि माया गरिरहनु भएको छ। मदन भण्डारी जो यो महानगर कमिटी, जुन कमिटीको म अध्यक्ष छु, त्यो कमिटीको प्रमुख भएर मदन भण्डारीले काम गर्नुभएको छ। त्यो कमिटीका थुप्रै साथीहरू अहिले पनि पार्टी काममा हुनुहुन्छ, पार्टीकोदेखि थोरै टाढा हुनुहुन्थ्यो र अहिले हामी ती सबै साथीहरूलाई अगाडि बढाउने र चाहिँ अगाडि बढाएर यो विराटनगरमा चाहिँ पार्टीलाई स्ट्रङ गर्ने, स्ट्रङ बनाउने अभियानमा लागेका छौँ। केही हाम्रा कमजोरीहरूको कारणले गर्दा पनि अहिलेका नयाँ पार्टीहरू स्वाभाविक रूपले उनीहरू त्यो नयाँ पार्टीको मोह, नयाँ पार्टीको चाहनाले होइन कि त्यो हामी ठुला नेपाली काङ्ग्रेस र एमाले प्रतिको वितृष्णाको रूपमा चाहिँ अहिले त्यो चाहिँ नयाँ पार्टीहरूप्रति मान्छेहरूको एक खालको चाहिँ आकर्षण बढेको देखिन्छ। यद्यपि हामी केही सचिने हो भने त्यो आकर्षण चाहिँ बिस्तारै घटेर फेरि पनि यो देशको नेतृत्व, यो विराटनगरको नेतृत्व फेरि पनि एमाले र काङ्ग्रेसले मात्रै गर्न सक्छन् या ठुला पार्टीहरूले मात्रै गर्न सक्छन् भन्ने कुरा आम मान्छेको बुझाइ त्यही छ र सत्य पनि त्यही हो।
अब अहिले चाहिँ केन्द्रीय राजनीतिमा पनि चाहिँ यहाँहरूको चाहिँ केन्द्रीय स्तरमा पनि चाहिँ एउटा विषयले तहल्का मचाइरहेको छ होइन, विद्या र ओलीको लाइन कता हो भन्ने हिसाबमा।
अब यसरी सरस्वती बुद्ध यहाँहरू चाहिँ विराटनगर महानगरमा चाहिँ विद्यादेवी भण्डारीको लाइनबाट आउनुभएको भनेर चिनिन्छ। अब यो विद्या भर्सेस ओली अथवा बिद्या भण्डारी र ओली भण्डारीको ओली को लाइनले चाहिँ तपाईँको यो महानगर कमिटीमा चाहिँ अथवा चाहिँ महानगरका अरू साथीहरूमा पनि यो एकबद्धता बनाउने पनि त चुनौती यहाँलाई छ, त्यसलाई कसरी चाहिँ ट्याकल गरिराख्नु भएको छ अहिले?
राम्रो क्वेसन सोध्नुभयो। अहिलेको चर्चित विषय पनि रहेको छ यो है। अब अहिले हामीले अधिवेशनहरू यो बिचमा मानगढ खानेपानी पछाडिका ध्रुवीकृत मोरङको राजनीति हेर्दाखेरि चाहिँ दुई फ्याकमा देखियो, प्रष्ट रूपमा देखियो। देखिसकेपछि त्यो बेलाको खानेपानीमा कारवाही गर्नुपर्छ भन्ने पक्षभन्दा कारवाही गर्नु हुँदैन भन्ने पक्ष चाहिँ कारवाही गर्नु गलत थियो भन्ने पक्ष चाहिँ पछिल्लो समय निर्वाचित भएको देखिएको छ आँकडा हेर्दाखेरि।
अनि यो खानेपानी स्थानीय स्तरको एउटा समस्या अथवा चाहिँ एउटा समस्याले निम्ताएको भन्दा पनि चाहिँ केन्द्रीय स्तरमा विद्यादेवी भण्डारी पोलिटिक्समा आउने भनिसके पछाडि चाहिँ हजुर
होइन, त्यो म त्यहाँ जोड्दै थिएँ, सुरुवात त्यहाँबाट भएको हो। त्यति बेलासम्म चाहिँ बिद्या भण्डारी र केपी ओलीसँग त्यस्तो ठुलो, किनभने केपी ओलीका कार्यकर्ता हिजो माधव नेपालहरू, झलनाथहरू चाहिँ पार्टीको प्रमुख हुँदै गर्दाखेरि हामी केपी ओलीका कार्यकर्ता हौँ।
हजुर
हामी केपी ओलीको पक्षको अन्तर्राष्ट्रिय नेता भएर पनि कारवाही भएका मान्छे हौँ। अर्थात् हामी केपी ओलीका समर्पित अन्तर्राष्ट्रिय नेता भएर हामी हिँडेका थुप्रै साथीहरू, अहिले सबै साथीहरू जो सागरजी, हामी लगभग सबै साथीहरू चाहिँ हामी हिजो केपी ओलीसँगै जोडिएको र आज पनि केपी ओली नै हो हाम्रो नेता। त्यति बेलासम्म केपी ओली र चाहिँ बिद्या भण्डारी भन्ने थिएन, तर ध्रुवीकृत चाहिँ त्यसरी भयो। त्यसरी ध्रुवीकृत हुँदै गएपछि अहिले पछिल्लो चरणमा आइसकेपछि चाहिँ बिद्या भण्डारी जो चाहिँ पूर्व राष्ट्रपतिको रूपमा हुनुहुन्थ्यो, चाहिँ यो पार्टीको उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, महिला नेत्री हुनुहुन्छ नेपालको, उहाँ चाहिँ राष्ट्रपतिबाट बिदा भएर आइसकेपछि उहाँले चाहिँ घरमा अब एउटा राजनीतिक प्राणी, राजनीतिक विचार बोकेको मान्छे र हिजोको जननेता मदन भण्डारीको एउटा लिगेसी, जसलाई जुन हाम्रो पार्टीले जुन सिद्धान्त, जुन कार्यक्रम, जनताको कार्यक्रम लिएर अगाडि बढिरहेछ, मदन भण्डारीको त्यो श्रीमतीको हिसाबले एउटा त्यो लिगेसी पनि रह्यो र उहाँलाई चाहिँ घर बस्ने भन्दा चाहिँ फेरि पार्टी काममा फर्किनुपर्ने हो। र मलाई के लाग्छ भने मेरो व्यक्तिगत रूपमा मेरो चाहिँ धारणा यसमा के छ भन्नुहुन्छ भने एउटा चाहिँ राजनीतिक जीवन बोकेको बिद्या भण्डारी हिजो पार्टीले निर्णय गरेर राष्ट्रपतिको काम गर्नु भनेर पठाएको र अब राष्ट्रपतिको भूमिकामा रहँदा एउटा चाहिँ सर्वमान्य रूपमा उहाँ रहिरहनु भएको र अहिले फर्केर उहाँको त्यो कार्यविधि पार्टीले दिएको जिम्मेवारी
राष्ट्रपति हुँदा पनि पार्टीकै काम गर्नुभयो नि त, किनभने संसद विघटनको घटनामा हेर्ने हो भने त नेकपा एमालेकै राष्ट्रपति जस्तो भएर उहाँले काम पनि गर्नुभयो।
होइन। यस्तो अब संवैधानिक अनुसार हामी संविधान त त्यो भन्न सक्दैनौँ, किनभने संविधान त के हो त भन्दा राष्ट्रपति भनेको सरकारले गरेको कार्यहरूलाई चाहिँ सरकारले गरेको निर्णयलाई अनुमोदन गर्ने बाहेक उहाँहरूसँग थप कुनै पनि अधिकारहरू संविधानले प्रदत्त नगरेको हुनाले
होइन, त्यो बेला त केपी ओलीकै चालमा चल्नु भयो नि त उहाँ।
देख्दा त्यस्तो देखियो होइन, देख्दा त्यो। तर के हो भने केपी ओली चाहिँ प्रधानमन्त्री हो, सरकारको प्रमुख हुनुहुन्थ्यो। अब सरकारको प्रमुखको हैसियतले लगेको कुनै पनि विषयहरू चाहिँ राष्ट्रपतिले प्रश्न उठाउने ठाउँ त थिए छैन हाम्रो संविधानमा, त्यही अनुरूप उहाँले कार्य गर्नुभएको हो।
ओके।
यद्यपि अब स्वाभाविक रूपले उहाँ पार्टीको एउटा चाहिँ उपाध्यक्ष भइसकेको मान्छे, व्यक्तिगत सम्बन्ध त अलिक नजिक हुन्छ नै मान्छेहरूको होइन, पार्टीगत सम्बन्धहरू पनि हुन्छन्, तर उहाँले राष्ट्रपतिको कुर्सीमा बसेर चाहिँ राष्ट्रप्रति चाहिँ के खराब गर्नुभयो त भन्दा त्यो त हामीले उठाउने ठाउँ छैन नि। उहाँले गर्नुभएको के हो भने सरकारले गरेको निर्णयलाई अनुमोदन चाँडै गर्नुभयो, अलिक ढिलो गरेको भए प्रश्न चिन्ह आउँदैन थियो होला। सरकारले गरेको निर्णयलाई चाँडै अनुमोदन गर्नुभयो, चाँडै गर्नु पनि खराब हुन्छ र। त्यसैले उहाँले राष्ट्रपतिको जुन गरिमा छ, जुन पद छ, त्यो ठाउँमा बसेर गरेको कार्य चाहिँ यो राष्ट्रको हित विपरीत थिएन होइन, संविधान विपरीत पनि थिएन।
अब तपाईँ त त्यही विद्यादेवी भण्डारीकै लाइनको मान्छे, यहाँले त राजनीतिमा आउनुपर्छ नै भन्नुहुन्छ, तर धेरैले चाहिँ अब एउटा राष्ट्रपति भइसकेको मान्छेले फेरि पनि पार्टी पोलिटिक्समा आएर काम गर्दाखेरि चाहिँ त्यो राष्ट्रपतिको गरिमा अलिकति घट्ने हो कि भन्ने खालको पनि टिप्पणीहरू गरिराख्नु भएको छ। मैले यहाँलाई प्रश्नमा लान चाहेँ, विराटनगर महानगरमा चाहिँ यो खालको ध्रुवीकरण पनि देखिएको छ, यसलाई चाहिँ एकबद्धता बनाएर लान के छ यहाँको योजना?
अनि त्यो चाहिँ के छ भने बिद्या भण्डारीले चाहिँ म अलिक सकिहालेँ र कुरा कन्टिन्यू गर्दै थिएँ।
हस्,
बिद्या भण्डारी चाहिँ पार्टीले निर्णय गरेर राष्ट्रपतिमा पठाइयो। अहिले बिद्या भण्डारी चाहिँ के गर्ने, बिद्या भण्डारीको विषयको व्यवस्थापन उहाँले पार्टी नवीकरण चाहिँ के गर्ने भन्ने कुरा चाहिँ पार्टीले नै निर्णय गर्नुपर्छ, पार्टीले निर्णय गर्नुपर्छ र होइन पार्टी त केन्द्रीय कमिटीको बैठक अहिले पनि चल्दैछ, पार्टी केन्द्रीय कमिटी बैठक आज पनि चल्दैछ, भोलि विधान सम्मेलन पनि हुँदैछ।
पार्टीले त उहाँलाई साइड लाउने त पुरै तयारी गरिसकेको छ।
पार्टीले निर्णय गर्नुपर्छ र एउटा पार्टीको कार्यकर्ता जो पार्टीमा काम गर्छु भन्दाखेरि चाहिँ त्यो चाहिँ स्पेस दिँदाखेरि चाहिँ पार्टी अझै बढी सङ्गठित, अझै बढी दरिलो हुन्छ भन्ने मेरो विश्वास हो। पार्टीमा काम गर्न दिने मौका, वातावरण, भोलि नेतृत्व कसले लिने त्यो फरक गौण कुरा हो। तर एउटा जीवन्त प्राणी जो पार्टीको लामो समय पार्टीको उपाध्यक्ष भएर काम गर्नुभएको छ, उहाँले म पार्टीमा फेरि बसेर काम गर्छु भन्दा स्वाभाविक रूपले त्यो पार्टीले त्यो जिम्मेवारी दिनुपर्छ, दिँदा उत्तम हुन्छ, दिँदा पार्टी चाहिँ बलियो हुन्छ, पार्टी कमजोर हुँदैन भन्ने मेरो विशेष छ। र अहिले विशेष गरी विराटनगरको कन्टेस्टमा पनि सबैको एउटा धारणा छ, पार्टी जे गर्छ त्यो पार्टीले निर्णय गरोस्, पार्टीले गरेको निर्णय मानेर हिँड्न हामी तयार छौँ भन्ने किसिमको सबै साथीहरूको एकमत छ। र एज अ महानगर कमिटीको अध्यक्षको हिसाबले म पनि त्यही भन्छु, पार्टीले गरेको निर्णय त मानेर हामी हिँड्नुपर्छ, पार्टीले जे बिद्या भण्डारीलाई जे गर्छ त्यो कुरा मानेर तयार छौँ।
इनकेस अहिले केपी ओली र उहाँको टिमले जसरी बिद्या भण्डारीलाई रोक्ने प्रयत्न गरिरहेको छ, विभिन्न छेक्ने खालका वाल लगाइदिनेदेखि लिएर नीतिगत रूपमा केही गर्ने भन्ने प्लान गरिरहेछ, इनकेस बिद्या भण्डारी पोलिटिक्समा आउन अथवा नेकपा एमालेमा आउनु भएन भने यहाँहरू नेता कसलाई मान्नुहुन्छ? किनभने यहाँ केपी ओलीलाई त यहाँहरूले नेता लगभग मान्न छोडिसक्नु भएको भन्ने पनि होइन सुनिन्छ।
होइन, त्यो बाहिरको त्यस्तो हो, तर हाम्रो अध्यक्ष केपी ओली, अहिलेसम्मको अध्यक्ष केपी ओली, पार्टीको अध्यक्ष केपी ओली, हाम्रो मूल नेतृत्व केपी ओली, लामो समयदेखि हिजो हामी केपी ओलीसँगै थियौँ। हाम्रो पार्टीको अहिलेको जिम्मेवारीमा रहनुहुने
बिद्या भण्डारी आउनु भएन भने त यहाँहरू फेरि कारवाहीमा पर्नु होला नि त। फेरि
अहिले कारबाहीमा पर्ने विषय नै रहेन नि।
अहिले त उहाँले त बिद्या भण्डारीको चाहिँ स्पोक पर्सन भएर नबोल, प्रवक्ता भएर नबोल भनेर पनि धम्की दिइराख्नु भएको छ, विभिन्न पब्लिक फोरममै मिडियामै बोलिराख्नु भएको छ होइन।
होइन, यस्तो एउटा पार्टीको कार्यकर्ताको हिसाबले तपाईँले प्रश्न सोध्दै गर्दाखेरि भोलि पार्टीले पनि तलको कार्यकर्तासँग राय माग्ने सवालमा एउटा राय हाम्रो पार्टीमा चाहिँ के हो भने छलफलमा जनवाद त हुन्छ नि त, छलफल त गर्न पाइन्छ क्या पार्टीभित्र,
एमालेमा चाहिँ पाइँदैन जस्तो छ नि त, किनभने यो हेर्नै हो भने त एमालेमा पाइएको भए
होइन? एमालेमै पाइन्छ, जनताको बौद्धले जनवादले भनेकै त्यही छ। हामी छलफल गर्छौँ,
त हाम्रो माधव नेपालदेखि लिएर हाम्रो भीम होइन उहाँ भीम रावलहरू त बोल्दा बोल्दै नै उहाँहरूलाई पार्टीबाट चाहिँ हटाइएको हो नि त, धेर बोलेर हटाइएको होइन त।
होइन? बोल्दा बोल्दै त हटाइएको होइन, उहाँहरूले नै अब अलिकति बढी चाहिँ पार्टी नै फुटेर जानुभएको, पछि उहाँले पार्टी नै छोड्नु भएको, त्यो अलिक फरक विषय हो। यो अहिलेको चाहिँ विषय के हो भने अहिले छलफल हुन्छ, तर छलफल चाहिँ गर्न पार्टीका कार्यकर्ता र नेताले पाइन्छ र छलफल भइसकेपछिको निचोड निर्णय जे छ त्यो निर्णय चाहिँ बोकेर हिँड्नुपर्छ। त्यो चाहिँ हाम्रो पार्टीको बहुदलीय जनवादको, हाम्रो पार्टीले अङ्गीकार गरेको सिद्धान्तको र हाम्रो पार्टीको स्पिड पनि त्यही हो। छलफलमा चाहिँ हेर्नुहोस्, बहस गर्न पाइन्छ, छलफल गर्न पाइन्छ, तर छलफलपछि गरेको निर्णय पार्टीले जे निर्णय गर्छ, विधान सम्मेलनले जे निर्णय गर्छ, अहिलेको केन्द्रीय कमिटीले जे निर्णय गर्छ, पार्टीको नेताको हैसियतले त्यो निर्णय चाहिँ म बोक्दिनँ भन्न पाइँदैन, त्यो चाहिँ गलत हो।
त्यसो भए यहाँहरूकै पार्टीले चाहिँ अध्यक्षले नै चाहिँ झोले अभियान चलाउनु भयो, त्यो झोले अभियान चलाइराख्नु भएको छ, यहाँले आफूले आफूलाई झोले भन्न तयार हुनुहुन्छ त? निर्णय मान्नुपर्छ भनिराख्दा
होइन, त्यो चाहिँ कस्तो छ भने अब म पार्टीको एउटा सच्चा वफादार सिपाही हुँ, कार्यकर्ता हुँ। मैले मेरा मस्तिष्कहरूमा त्यो झोलाभन्दा पनि धेरै मस्तिष्कहरूमा ती चाहिँ पार्टीका कार्यकर्ताका र जनताका विकासका योजनाहरू, जनताका गुनासाहरू, जनताका समस्याहरू चाहिँ अलिक बढी चाहिँ मस्तिष्कमै लिएर हिँड्ने भएकोले म मान्छु, म मस्तिष्कमा बोकेर हिँड्न तयार छु त्यो समस्याहरू।
मान्नुहुन्छ? ओके, अब अलिकति यहाँको स्थानीय राजनीतिमा आउँ होइन। यहाँ महानगर कमिटीको अध्यक्ष हुनुहुन्छ, विराटनगर महानगरपालिकामा चाहिँ कङ्ग्रेसबाट चाहिँ मेयरको रूपमा हुनुहुन्छ, उपमेयर यहाँहरूकै हुनुहुन्छ अथवा एमालेबाटै हुनुहुन्छ। अहिले भइरहेका काम कारबाही, विराटनगर महानगरपालिकाभित्र भइरहेका विकास निर्माण अथवा चाहिँ नीतिगत रूपमा भइरहेका कुराहरूमा यहाँहरूको टिप्पणी के छ, यहाँहरूले कसरी हेरिराख्नु भएको छ? जनता त खुसी छैनन्, किनभने मैले यही स्टुडियोमा मेयर नागेश कोइराला ल्याएर चाहिँ इन्टरभ्यू गरिसके पछाडि त्यहाँ आएका कमेन्टहरूले पनि चाहिँ जनतामा चाहिँ कति निराशा छ, विराटनगर महानगरपालिकाभित्र चाहिँ केही पनि भएन भन्ने खालको कुराहरू छ भन्ने पनि होइन देखिरहेको थियो। त्यो हिसाबमा चाहिँ यहाँ चाहिँ यहाँको पार्टी उपमेयर पनि हुनुहुन्छ होइन, यहाँको पार्टीबाट चाहिँ मेयरमा कङ्ग्रेस हुनुहुन्छ, कसरी हेरिराख्नु भएको छ, मूल्याङ्कन कसरी गरिराख्नु भएको छ, के छ मूल्याङ्कन यहाँको?
यसमा चाहिँ मलाई यसलाई दुई पार्टबाट हेर्नुपर्छ भन्ने लाग्छ। एउटा चाहिँ विराटनगरलाई अहिलेको मेयर र उपमेयर मात्रै, अहिलेको नगर प्रमुखले मात्रै होइन, यहाँ यो विराटनगरबाट निर्वाचित भएका माननीयहरूदेखि लिएर यो विराटनगरबाट भएका ठुला नेताहरू कसैले पनि विराटनगरलाई हेरेनन्। अहिलेका मेयर उपमेयर मात्रै होइन, कसैले पनि विराटनगर हेरेनन्, पहिलो कुरा। दोस्रो, अहिले विराटनगरमा जति गर्नुपर्ने त्यतिमा सन्तोषजनक छैन, सन्तोषजनक हामी पनि छैनौँ, हाम्रो पार्टी पनि छैन। यद्यपि गर्नुपर्ने चाहिँ के हो त भन्दा यहाँका केही समस्याहरू यस्ता डरलाग्दा छन् जुन समस्याहरूको विषयमा चाहिँ यहाँको नगरले मात्रै काम गर्न अगाडि बढाउन सक्दैन।
जस्तै
जस्तै अहिले सबैभन्दा धेरै ठुलो समस्याको रूपमा रहेको डुबान, यो विराटनगरमा पानी नै परेको हुँदैन, तर चाहिँ अस्ति भर्खर तपाईँले हामी विराटमा पानी नै थिएन, तर 12 नम्बर वार्डका केही भागहरू डुबान क्षेत्र भए। भनेको अर्थ के छ, विराटनगर गहिरो छ, केसलिया र सिङ्गिया चाहिँ दुईटा उच्च नदीहरू छन् र उनीहरूको बहाव बढ्ने बित्तिकै ती पानीहरू चाहिँ स्वतः विराटनगरमा छिर्नेछन् र यहाँ चाहिँ एउटा ठुलो खालका योजनाहरू, गौरवका योजनाहरू चाहिँ हाल्नुपर्ने, त्यो जुन नगरको मात्रै बजेटले त्यो सम्भव हुँदैन। त्यो चाहिँ त्यसमा अलिक बढी चाहिँ बाहिरी बजेटहरू आकर्षित गर्नुपर्छ। र यसमा मैले चाहिँ नगर प्रमुख, उपप्रमुखलाई यो स्टेजबाट पनि मेरो आह्वान र अनुरोध पनि गर्न चाहन्छु, यो नगरको बजेट बन्दै गर्दा यो नगरको सीमित आयले मात्र यो नगरको विकास सम्भव छैन। त्यस कारणले तपाईँहरूले चाहिँ विशेष गरी सङ्घीय सरकारसँग बजेट बनाउने बेलामा हुन्छ या बिचको चाहिँ पुनरावलोकन के गर्ने बेलामा हुन्छ चाहिँ विशेष गरी एउटा टिम बनाएर मेयर उपमेयरसहित गरेर सङ्घीय सरकारतिरबाट अलिक बढी ठुलो बजेट चाहिँ विराटनगरमा ल्याएर मात्रै विराटनगरको विकास सम्भव छ। विराटनगरमा अहिले पछिल्लो समय केही निर्णयहरू गर्नुभयो मेयर साहबले या नगरपालिकाले के निर्णय गर्नुभयो, तर त्यसलाई हामीले चाहिँ कार्यान्वयन गराउन सकिएन, कार्यान्वयन हुन सकेन। निर्णय गर्दै जाने र कार्यान्वयन नगर्ने कुरा पनि त्यति सही हुँदैन। हामीले पार्किङकोलाई चाहिँ एक खालको एउटा चाहिँ नगरपालिकाले त्यति बेला व्यवस्थापन गर्न खोज्यो, त्यो कार्यान्वयन तहमा जान सकेन। कमसेकम एउटा पार्किङको तहमा चाहिँ विराटनगरलाई व्यवस्थित
होइन, कार्यान्वयन गराउनको लागि चाहिँ तपाईँहरू जो जो पार्टीमा महानगर कमिटीमा हुनुहुन्छ अथवा महानगरमा रहेका विभिन्न पार्टीका नेताहरूले पनि त उहाँलाई सपोर्ट नगरेको हो नि त, होइन र? उहाँहरूले मेयरलाई तपाईँहरूले सपोर्ट गरेर चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ यहाँहरूले
होइन, राम्रा काममा हामी सधैँ मेयरको सपोर्ट छौँ। अब अहिलेको कमिटी नगरको विषयमा जुनसुकै काममा
त्योमा पार्किङको इस्युहरूमा चाहिँ उहाँ एक्लै जस्तो पनि पर्नुभयो नि त, उहाँकै पार्टीको होइन केही साथीहरूले पनि विरोध गर्नुभयो उहाँलाई, होइन?
त्यति बेला त म अध्यक्ष भएको थिएन, तर म नगर कमिटीको सदस्यको आँखाले हेर्दै गर्दाखेरि उहाँलाई चाहिँ अरू पार्टीबाट भन्दा पनि आफ्नै पार्टीबाट सहयोग नभएको कि भन्ने कुरा देखिएको थियो त्यहाँ लगभग, होइन, तपाईँले भने जस्तै। तर त्यसलाई जे होस् निर्णय गरेपछि कार्यान्वयन तहमा लानु पर्थ्यो भन्ने कुरा हो, होइन। निर्णय गरेपछि कार्यान्वयन तहमा लानु पर्थ्यो, कार्यान्वयन हुन सकेन। अब अहिले विराटनगरमा हामीले विराटनगर बनाउने यो अभियानमा हामीले बिचमा मेयर साहबसँग पनि कुरा गरेका छौँ, उपमेयर साहबसँग पनि कुरा गरेका छौँ। अब विराटनगरको बजेट एकदम कम, विराटनगरको आय एकदम कम। तपाईँलाई म एउटा जानकारी दिउँ, गत वर्ष 349 करोड रुपियाँको बजेट अनुमानित आय भएको थियो। त्यसमा मलाई लाग्छ विराटनगरले 110 करोड रुपियाँ चाहिँ आम्दानी देखाउने, आन्तरिक स्रोतबाट आम्दानी देखाउने लक्ष्य लिएको थियो। तर भयो कति भन्दा 66 करोड मात्रै आम्दानी भयो। किन हामीले कर उठाउन सकेनौँ? हाम्रो लक्ष्य किन प्राप्त हुन सकेन? अब यो साल गत वर्षको अवस्था त्यस्तो हुँदाहुँदै हामीले यो साल के गर्यौँ भने हामीले यो साल चाहिँ 4 अरब 40 लाखको बजेट हामीले पेस गऱ्यौँ र त्यसको अनुमानित हाम्रो चाहिँ 120 अरब 120 करोड चाहिँ अनुमानित राजस्व आय आम्दानी देखायौँ। हिजो 66 करोड उठेको हामीलाई तथ्यगत जानकारी हुँदाहुँदै अब हामीले त्यो 66 करोडबाट 120 करोडको लक्ष्य टार्गेट कसरी पुर्याउन सकिन्छ? त्यस कारणले चाहिँ अहिलेको नगरले अब करको विषयमा चाहिँ अलिक बढी सेन्सिटिभ हुनुपऱ्यो। कर चाहिँ दुईवटा कुरा छ, एउटा चाहिँ हामी आम विराटनगरवासीलाई स्वाभाविक रूपले कर तिर्न जाने खालको वातावरणको निर्वाह पनि गर्न सकेनौँ कि हामीले, अर्थात् त्यो किसिमको जनतालाई हामीले फेसिलिटी पनि दिन सकेनौँ होला।
कर तिर्न जाँदा पनि दुःख पाएका भिडियोहरू त सामाजिक सञ्जालमा आइ नै रहेछन्।
हो, कर आइरहेछन्। हो, यो कुराहरूलाई करेक्सन गर्ने हो भने त्यो करको रेसियो अलिक बढ्थ्यो कि होइन। कर चाहिँ करको दर त बढाउन अहिले अलिक सकिने स्थिति छैन, किनभने अहिलेको आर्थिक मन्दी हरेकतिर कमसेकम दायरालाई चाहिँ थोरै अहिले हामीले कर उठाउन बाँकी कुन कुन सेक्टर छ त्यो सेक्टरहरूमा पनि पहिचान गरेर एउटा विशेषज्ञ टोली बनाएर त्यो करको दायरा बढाउने हो कि होइन।
यो जनताबाट उठाएको करले नै महानगर चल्नुपर्ने हो र अरू स्रोतहरू खोज्न सकिँदैन कि त्यसैमा निर्भर हुनुपर्ने अवस्था छ?
अब अर्को स्रोत अब होइन, अरू स्रोत त हुन्छ, त्यो स्रोत चाहिँ अब नगण्य हुन्छ। जस्तो यसपल्टको मलाई लाग्छ 32-35 करोड कति छ सङ्घीय सरकारको होइन, त्यस कारणले प्रदेश सरकारको पनि हुन्छ। अब उनीहरूको पनि के हुन्छ भने त्यो उनीहरूको आफ्नै लक्ष्य नपुगिरहेको हुनाले पछिल्लो समय चाहिँ उनीहरूले त्यो 1-2 महिनामा चाहिँ बजेट घटाएर पठाइदिने त्यो स्थिति भन्छ। अब आन्तरिक स्रोत चाहिँ स्ट्रङ भयो भने तपाईँसँग घरमै पैसा छ भने चाहिँ बाहिरको धेरै ताक्नुपर्ने जरुरी हुँदैन, अथवा आउन चाहिँ आउँछ नै त्यो पैसाहरू, तर आन्तरिक स्रोत चाहिँ मजबुत नभइकन त्यो नगरपालिका सभ्य मजबुत हुँदैन आर्थिक रूपले।
त्यो कुरामा अलिकति त्यो दिशामा पनि जानुपर्ने र अर्को बाहिरी स्रोतको लागि चाहिँ बजेटको बनाउने बेलामा चाहिँ सङ्घीय सरकारमा जाने, त्यहाँ ढकढकाउने, त्यहाँ त सानो कलम भनेको पनि 2-4 अरबको पैसा स्वाभाविक आउँछ नि। यहाँ हामीले चाहिँ 4 अरबको बजेट चाहिँ एक वर्षको आम्दानीदेखि लिएर बनाउँदै गर्दा त्यहाँ त थोरै चाहिँ अब अहिले त सजिलो छ, चाहिँ एमाले काङ्ग्रेसको माथि पनि सरकार छ, तल पनि हामी एमाले काङ्ग्रेसको सरकार छ होइन, चाहिँ मिलेर काम भइ पनि रहेछ। विकासका योजनाहरू सबै कुराहरूमा अहिले चाहिँ काम राम्रोसँगले भइरहेछ। त्यो योजना ल्याउने विषयमा पनि चाहिँ पहल कदमी मेयर साहब र उपमेयर साहबले गर्ने हो भने विराटनगरलाई अझै बनाउन सकिन्छ। अहिलेकै स्थितिमा विराटनगर बन्ने स्थिति मैले देखेको छैन।
ओके, अब केही वर्षमा चाहिँ 84 जुन अहिले सबैको मुखमा झुन्डिएको छ, हरेक पार्टीले मिसन 84 भनिरहेको छ, 84को चुनाव पनि आइरहेछ।
यसलाई बजेटको व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
84को चुनावलाई लक्षित यहाँहरूले क्याम्पेन, अरू पार्टी जस्तै यहाँहरूले पनि क्याम्पेन सुरु गरिरहनु भएको छ। अहिलेदेखि नै केही नामहरू चर्चामा पनि घरिघरि घरिघरि आउने गरेको छ होइन। यहाँ महानगर कमिटीको अहिले अध्यक्ष पनि हुनुहुन्छ, यहाँकै नाम पनि आउला, सागर थापाको नाम आइरहेछ, कहिले टिकाराम पुरी, कहिले विनोद ढकाल फेरि फर्किनुहुन्छ भन्ने कुराहरू पनि आइरहेछ, कहिले परशुराम बस्नेत, रोहित कोइरालाको नाम पनि आइरहेछ। यो सबै नामहरू आइराख्दाखेरि चाहिँ अबको 84को चुनाव अलिकति इन्ट्रेस्टिङ पनि होला जस्तो छ, नयाँ भर्सेस पुरानोको पार्टमा पनि चाहिँ। अब यहाँहरूले चाहिँ कसरी चाहिँ यो हुन्छ नि युवा केन्द्रित अथवा हुन्छ नि रणनीति बनाइराख्नु भएको छ, 84को चुनावको लागि चाहिँ यहाँको रणनीति के छ?
अहिले हामीले यो दोस्रो अधिवेशन पछाडि चाहिँ हामीले विशेष गरी मिसन 84कै योजना अनुरूप नै अलिक बढी चाहिँ दुईवटा कुरामा अलिक बढी जोड दिने भन्ने हामीले लक्ष्य लिएका छौँ। एउटा पार्टीको सङ्गठनलाई मजबुत बनाउने, जुन भनेको उसको पहिलो अभ्यास हामीले 3300बाट 4500 पार्टी बनाएर त्यसको अभ्यासको सुरुवात पनि गरिसकेका छौँ है। र कार्ययोजनाहरू पेस गरेर वार्षिक कार्ययोजनाहरू बनाएर सङ्गठनलाई चुस्त र दुरुस्त बनाएर अगाडि बढाउने हिसाबमा हामी अगाडि बढिरहेका छौँ। र अहिले तत्कालै हामी अब एउटा एकै दिन भर्सक एकै दिन या हामी सल्लाह गरेर 19वटा वार्डको अधिवेशनहरू सम्पन्न गरेर एउटा नयाँ टिम, नयाँ इनर्जी सहितको टिम चाहिँ वार्ड हाँक्ने टिम, पार्टीको चाहिँ एउटा स्ट्रङ टिम निर्माण गर्ने अभियानमा पनि छौँ। यो हामी साउन भित्रैमा गर्दैछौँ। त्यसले एउटा सङ्गठनको ड्राइभ चाहिँ, पार्टीको सङ्गठनको ड्राइभ, पार्टीलाई अगाडि बढाउने ड्राइभको रूपमा त्यसले काम गर्छ भने हामी मेन चाहिँ त्यो सँगसँगै त्यो भयो एउटा पाटो हो, सङ्गठन मजबुत बनाउने पाटोमा हामी ती काम गर्दैछौँ भने अर्को चाहिँ विकासका योजनाहरूको विषयमा रचनात्मक क्रियाकलाप मार्फत युवाहरूसँग जोडिने विषय र चाहिँ विभिन्न तालिमहरूको विषय, विभिन्न तालिम स्वरोजगार सम्बन्धीका तालिमहरूका विषय भने चाहिँ हामीले यो वार्षिक कार्ययोजनामा ल्याएका छौँ। यिनीहरूले चाहिँ अब के हो भने स्वरोजगार सम्बन्धी अब युवाहरूलाई चाहिँ स्वरोजगार पनि बनाउनुपर्छ। स्वरोजगार बन्ने खालका तालिमहरू अब चाहिँ सङ्घ संस्थाबाट होइन, अब पार्टीले नै लिडर त्यसको चाहिँ नेतृत्व गर्नुपर्छ।
त्यो सुरु गर्दै हुनुहुन्छ यहाँले?
त्यो सुरु गर्दैछौँ, त्यस्ता कार्यक्रम सुरु गर्दैछौँ।
ओके,
अहिले चाहिँ अब हिजो
आफ्नै पार्टीका कार्यकर्तालाई कि समग्र युवालाई दिनुहुन्छ?
होइन एकदम हामी चाहिँ वार्ड अन्तर्गत सबै खालका साथीहरू जसलाई आवश्यक छ चाहिँ त्यहाँबाट चाहिँ हामी त्यो सुरुवात गर्दैछौँ।
हजुर।
त्यसै गरी चाहिँ पार्टीका वार्डका चाहिँ तल्लो तहमाका जो चाहिँ अल्पसङ्ख्यक जातिहरू हुनुहुन्छ, जो चाहिँ शिक्षाबाट अलिक टाढा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पढाउने किसिमको वातावरण तय गर्ने र त्यो किसिमको चाहिँ फन्डको पनि एउटा चाहिँ सोर्सेसहरू खोज्ने, तिनीहरू गएर त्यो चाहिँ कामहरू चाहिँ विशेष गरी जनतासँग जोडिने र त्यो मिसन 84को निमित्त यो पछिल्लो तपाईँलाई एउटा घटनाक्रम बताउँछु म। यो अहिले पछिल्लो हामीले चाहिँ विराटनगरलाई अघिकै प्रश्नमा पनि यसको उत्तर छ। यो विराटनगर चाहिँ भएन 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 मात्रै भन्यौँ। हामीले यो बिचमा अहिले मुख्यमन्त्रीलाई हामीले एउटा ज्ञापन पत्र पनि बुझायौँ। त्यो ज्ञापन पत्र के थियो भने त्यो ज्ञापन पत्रमा हामीले यो विराटनगरलाई चाहिँ तपाईँहरू राजधानी बनाउने, राजधानीको रूपमा प्रयोग चाहिँ गर्ने, तर विराटनगर चाहिँ बनाउने तपाईँहरूको होइन। सबै मुख्यमन्त्रीले बजेट चाहिँ अन्त अन्त पठाउने, यो विराटनगरलाई चाहिँ स्मार्ट सिटी कहिले बनाउने भन्ने विषयमा। त्यसैले यो विराटनगरलाई पनि चाहिँ बनाउने त्यो अभियान चाहिँ हामी प्रदेश सरकारसँग मागेर हुन्छ कि हाम्रै पहलमा, मैले नेता कमिटीहरूलाई पनि अनुरोध गरेको छु, मैले अहिले नगरपालिकाका मेयर उपमेयरलाई पनि अनुरोध छु, हाम्रो पार्टीले पनि त्यो पहल कदमी लिँदैछ अहिले। र अब चाहिँ हामी सङ्घीय सरकारसँग पार्टीको तर्फबाट पनि हामी एउटा डेलिगेसन जान्छौँ र ती योजनाहरू मार्फत विराटनगरमा विकासका योजनाहरू पनि पार्टीको नेतृत्वमा विकासका योजनाहरू ल्याउने र त्यसको लिडरसिप गर्ने र रचनात्मक कार्यक्रम गरेर जनतासँग अलिक बढी नजिक जाने, युवाहरूलाई चाहिँ अलिक बढी चाहिँ IT प्रविधि मैत्री अहिलेको समाज अनुकूल चाहिँ त्यो ट्रेनिङहरूको व्यवस्था गर्ने, ती खालका चाहिँ हामीले दुई तिनवटा युवा लक्षित हामीले कार्यक्रमहरू चाहिँ वार्षिक कार्ययोजनामा हालेका छौँ।
त्यो उद्घाटनको दिन म ओबी विराटनगरलाई निम्तो गर्छु।
हस् त, यहाँलाई यहाँको समयको लागि र यहाँको विचारको लागि धन्यवाद। र यहाँले जति पनि विषय उठाउनु भएको छ, युवाको लागि उठाउनु भयो, स्वरोजगार कार्यक्रम सञ्चालन गर्छौँ, यो केवल बोल्नलाई अन्तर्वार्ता दिनलाई मात्रै नहोस्, साँच्चीकै यो इम्प्लिमेन्टेसन पार्टमा जाओस् भन्ने पनि शुभकामना दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद।
हस्।